सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी एन्टरटेनमेन्टमा। आउनु सबैभन्दा पहिले हामी चर्चा गरौँ प्रकाश सपुतले हालै मात्र रिलिज गरेको नयाँ गीतको बारेमा। दर्शकहरू, गायक प्रकाश सपुतले शुक्रबार कुरा बुझ्न पर्छ बोलको तीजको गीत सार्वजनिक गरेका छन्। गीतले आइतबार दिउँसोसम्म 15 लाख भ्युज पाउँदै युट्युबको ट्रेन्डिङ एक स्थान ओगटेको छ। मेरो पनि होइन र यो देश सार्वजनिक गरेको 3 महिनापछि प्रकाशले नयाँ गीतका रूपमा कुरा बुझ्न पर्छ सार्वजनिक गरेका हुन्। गीतले युट्युबमा मात्र होइन, टिकटकमा पनि उत्तिकै चर्चा पाइरहेको छ। प्रकाशले यस गीतमा आधुनिक युवतीहरूको मनोविज्ञानलाई उतार्ने प्रयास गरेका छन्। यसअघि गम्भीर विषयलाई गम्भीर तरिकाले नै प्रस्तुत गर्दै आएका प्रकाशले यस गीतलाई रमाइलो तरिकाले प्रस्तुत गरेका छन्। उनले गीत मार्फत महिला सशक्तिकरणको विषयलाई प्रस्तुत गर्ने प्रयास गरेका छन्। गीतलाई लिएर श्रोता एवं दर्शकबाट पाएको प्रतिक्रियाबाट आफू निकै खुसी भएको प्रकाश बताउँछन्। दर्शकहरू, वर्तमान युवतीहरूमा कम्तीमा यतिको आत्मविश्वास हुन जरुरी छ भन्ने दृष्टिकोण पेश गर्न खोजेको भन्दै आफूले दिन खोजेको विषयहरूलाई श्रोता एवं दर्शकले बुझेको प्रति उनले खुसी व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका छन्, हामीले छुन खोजेका केही विषयहरूलाई धेरैजनाले मजाले नोट गर्नुभएको रहेछ। युवतीहरूको केही प्राकृतिक सुन्दरता र स्वभावहरूसहित लैङ्गिक स्वतन्त्रता, आत्मनिर्भरता, आत्मसम्मान र हक अधिकारका कुरा देखाउन खोजेका छौँ। जातीय सहिष्णुता र मित्रतालाई पनि कतै कतै झल्काउन खोजेको सबैले बुझ्नुभएछ, उनले भनेका छन्। उनले दर्शकहरू सचेत हुँदै जानु नेपाली कला, साहित्य र सङ्गीतका लागि खुसीको कुरा भएको बताएका छन्। उनले लेख्छन्, दर्शक सचेत भयो भने एउटै सिर्जनालाई विचारका रूपमा सम्प्रेषण पनि गर्न सकिन्छ, वस्तुका रूपमा व्यापार पनि गर्न सकिन्छ। प्रकाश सपुतको शब्द सङ्गीत रहेको कुरा बुझ्न पर्छमा शान्तिश्री परियार र समीक्षा अधिकारीले स्वर दिएका छन्। गीतको भिडियोलाई प्रकाश स्वयंले निर्देशन गरेका हुन्। भिडियोमा नायिका दुवै स्वस्तिमा खड्का र आँचल शर्माले अभिनय गरेका छन्। दर्शकहरू, तपाईहरूलाई भने यो म्युजिक भिडियो कस्तो लाग्यो र प्रकाश सपुतको यो नयाँ प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी दर्शकहरू, अर्को प्रसङ्गतर्फ लागौँ। अभिनेता अनमोल केसीले नयाँ फिल्म साइन गरेका छन्। उनी फिल्म X9मा अनुबन्धित भएका हुन्। शनिबार काठमाडौँको म्यारिट होटलमा फिल्मका निर्माता र अनमोल बीच कागजी सम्झौता भएको छ। लप्पन छप्पन फेम निर्देशक मुकुन्द भट्टले निर्देशन गर्ने फिल्ममा अनमोल टाइटल क्यारेक्टरमा हुनेछन्। उनले महँगो पारिश्रमिक बुझेर फिल्म साइन गरेको बताइएको छ। यो फिल्मका लागि निर्देशक भट्टसहितको टिम लामो समयदेखि अनमोलसँग छलफलमा थियो। निषेधाज्ञा अघि नै दुई पक्षबीच मौखिक सहमति भए पनि कागजी सम्झौता हुन सकेको थिएन। अनमोलले आउँदो जनवरीबाट फिल्मको छायाङ्कन सुरु गर्नेछन्। यसअघि उनी आफ्नै होम प्रोडक्सनको पारस एन्टी हिरो र माइतीघर 2 मध्ये एउटा फिल्मको छायाङ्कन पूरा गर्ने योजनामा छन्। गोल्डन हिल्स पिक्चर्सको प्रस्तुतिमा निर्माण हुन लागेको फिल्मको कथा मुकुन्द भट्ट र किङ योगीले तयार पारेका हुन्। नेपालसँगै युरोप, अबुधाबी र क्यानाडामा खिचिने फिल्ममा सौगत मल्ल, पुष्प खड्का, अनुविक्रम साई, राज कटुवालको पनि अभिनय रहनेछ। निर्माण टिमले फिल्मका लागि भिलेनको भूमिका बलिउड अभिनेता सुनील शेट्टीलाई अफर गरेको जानकारी दिएको छ, तर उनीसँग कागजी सम्झौता भने भइसकेको छैन। उनीसँग एग्रिमेन्ट गर्न निर्माण टिम चाँडै नै भारत जाने तयारीमा छ। नेपालकै सबैभन्दा ठुलो एक्सन थ्रिलर फिल्म दावी गरिएको X9लाई नेटफ्लिक्समा पनि रिलिज गर्न पहल गरिने निर्देशक भट्टले बताएका छन्। दर्शकवृन्द, तपाईँहरू भने कतिको एक्साइटेड हुनुहुन्छ अनमोल केसीको नयाँ प्रोजेक्टलाई लिएर, कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी आदरणीय दर्शकवृन्द, अर्को प्रसङ्गतर्फ लागौँ। म्युजिक भिडियो हुँदै फिल्ममा आएकी अभिनेत्री हुन् मल्लिका महन्त। अभिनेता सलिलमान बानियासँग जोडी बाँधेर फिल्म यात्राबाट उनले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्, तर पहिलो फिल्मले नै फ्लप भयो। यद्यपि उनको अभिनय र सुन्दरता भने दर्शकले निकै रुचाए। यसपछि उनले खगेन्द्र लामिछाने निर्देशित फिल्म पानी फोटोमा काम गरिन्, जुन प्रदर्शनको पर्खाइमै छ। फिल्ममा काम गरेर पनि चर्चामा आउन नसकेकी मल्लिकालाई लकडाउनमा सार्वजनिक भएको फुलबुट्टे साडी गीतले एकाएक लामलाइटमा ल्याइदियो। साथै उनको जोडी पल्सासँग दर्शकले निकै रुचाए। यसपछि उनले पुनः पल्सासँगै टाढा भए पनि गीतमा अभिनय गरिन्। यो गीतले पनि उनको लोकप्रियता चुल्याउन मद्दत गर्यो। अहिले उनको म्युजिक भिडियोमा हाई डिमान्ड छ। म्युजिक भिडियोबाट दर्शकको ठूलो वर्गमा चिनिएकी मल्लिकाले लकडाउन यता प्रतिष्ठित ब्यानरबाट फिल्म अफर पाइरहेकी छन्। गोपीकृष्ण मुभिसले 1.5 दशक अगाडिको सुपरहिट फिल्म पर्खिबसेको सिक्वेलमा मुख्य नायिकाको प्रस्ताव उनैले गरेको छ। फिल्ममा उनको जोडी पल्सासँग बाँधिने तयारी गोपीकृष्णको छ, तर पल मल्लिकाले फिल्म साइन भने गरिसकेका छैनन्।
मल्लिकालाई सुपरहिट फिल्म नाइ नभन्नु लगो छैटौं सिरिजबाट पनि मुख्य नायिकाको प्रस्ताव आएको छ। यो कुरा उनी स्वयंले खुलाएकी हुन्। बिहिबार आफू अभिनीत तिम्रो माया गीतको सार्वजनिक कार्यक्रममा उनले नाइ नभन्नु ल 6बाट अफर आएको भए पनि कागजी सम्झौता नभइसकेको बताइन्। आफू दुवै फिल्मको टिमसँग निरन्तर छलफलमा रहेको उनको भनाइ छ। यसपटक विकास राज आचार्यले 3 जना नायिका र 1 जना नायक राखेर हिट सिरिजको छैटौं श्रृङ्खला बनाउने तयारी गरेका छन्। कलाकार सेड्रिना शर्मा ठुली भएपछि उनको भूमिका निर्वाह गर्न पात्रको खोजी चलचित्रमा गरिएको छ। यसैका लागि मल्लिकालाई चलचित्रमा अफर गरिएको हो। त्यसैगरी म्युजिक भिडियोमा व्यस्त बढेपछि उनी फिल्म छनौटमा पनि चुजी भएको कतिपयको टिप्पणी छ। तर मल्लिकाले कोरोनाका कारण अफर आएको फिल्मको टिमसँग लगातार छलफल हुन नसकेकाले कागजी सम्झौताको प्रक्रिया अगाडि नबढेको बताएकी छन्। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले भनिन्, फिल्म छनौटमा चुजी भएर साइन गर्न ढिला गरेको चाहिँ होइन। कोरोनाले गर्दा फिल्म छायाङ्कनमा निस्कन सकेका छैन। अधुरै रोकिएका फिल्मको मात्र यति बेला छायाङ्कन भइरहेको होलान्, नयाँ फिल्मको भएको छैन। फिल्मबाट अफर त आइरहेको छ, तर कोरोनाले गर्दा फिल्म साइन गर्ने वातावरण बन्न सकेको छैन, उनले बताइन्। दर्शकहरू, तपाईँहरू भने नाइ नभन्नु ल 6मा मल्लिका महत भएको खण्डमा उनको ओपोजिटमा कुन नायकलाई हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। त्यसैगरी आदरणीय दर्शकहरू, अर्को प्रसङ्गतर्फ लागौँ। पछिल्लो समय महँगा गाडी सेलिब्रेटी सिम्बल समेत बन्न थालेका छन्। दर्शकहरू, कारका शौकिन सेलिब्रेटी टन्नै छन् नेपालमा, तर आफ्नै कमाइमा गाडी चढ्नु र घर किन्नुले पनि केही अर्थ राख्छ। अभिनेत्री पूजा शर्मा यस्तै एक पात्र हुन् जसले हालै आफ्नै कमाइमा घर निर्माण गरिन्। बिहिबार भने उनले हुन्डाईको क्रेटा कार खरिद गरेकी छिन्। 70 लाख नगद तिरेरै उनले गाडी किनिन्। सोरुमबाट गाडी निकालेपछि पूजाले आफैले कार हाँक्दै आमालाई घरसम्म चढाएर लगिन्। 3 वर्ष अघि पनि पूजाले आफ्नै कार चढ्थिन्, तर कारकी शौकिन पूजाले नयाँ कार किनेकी हुन्। पूजा पछिल्लो समयकी व्यस्त कलाकार पनि हुन्। दर्शकहरू, पूजा आकाशले एक दिनको ग्यापमा एउटै ब्रान्डको कार किनेपछि के पूजा आकाश बीच पनि प्रतिस्पर्धा चलेको हो भनेर चर्चा हुने गरेको छ। अभिनेत्री पूजा शर्मा र नायक आकाश श्रेष्ठ बीचको निकटता केही समयदेखि ग्ल्यामर दुनियाँमा गसिपको विषय पनि रहेको थियो। उनीहरूले आफूहरूलाई साथी मात्र बताए पनि धेरैले प्रेमी प्रेमिकाको रूपमा हेरेका थिए, तर अहिले उनीहरूको सम्बन्धमा बदलाव आएको छ। यति बेला अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्माले गाडी खरिद गरेको विषय चर्चामा छ। बिहिबार आकाशले 70 लाख पर्ने हुन्डाईको क्रेटा गाडी घर भित्राए। आफ्नै कमाइले नयाँ गाडी किन्दा उनी खुसी नहुने कुरै भएन। गाडी किन्दा जाँदा उनका साथी राजीव जङ बस्ने साथमा थिए, तर त्यो खुसीको पलमा उनलाई हर घडी साथ दिँदै आएकी अभिनेत्री पूजा शर्मा भने देखिनन्। स्रोतका अनुसार आकाशले गाडी किन्न लागेको कुरा पूजालाई जानकारी नै थिएन। जब आकाशले गाडी किनेको फोटो पूजाले राजीवको फेसबुकमा देखिन्, तब उनले पनि तुरन्त निर्णय लिइन्, म पनि के कम भोलि नै त्यही कम्पनीको गाडी किन्छु। नभन्दै उनले शुक्रबार थापाथलीको सोरुमबाट आकाशले किनेकै कम्पनीको गाडी क्रेटा 70 लाख तिरेर खरिद गरिन्। आकाशले किनेको गाडी सेतो रङको छ भने पूजाको गाडीको रङ चक्लेटी छ, तर दुवैले किनेको गाडी एउटै कम्पनी र एउटै मूल्यको हो। आकाशले किनेको 24 घण्टाभित्रै पूजाले पनि त्यही कम्पनीको गाडी किन्नुले उनीहरूबीच पानी बराबरको सम्बन्ध रहेको भन्ने बजारको चर्चालाई मजल पुगेको छ। न आकाशले कार किन्दा पूजा साथमा थिइन्, न पूजाले कार किन्दा आकाश साथमा थिए। दुवैले एक अर्कालाई थाहा नदिइकन आफ्नो कार किनेको बताइन्छ। पहिले पहिले जुनसुकै हरेक निर्णय आपसी सल्लाहमा गर्ने उनीहरूको सम्बन्धमा निकै चिसोपना आएको छनक यो घटनाबाट मिल्छ। जुन कार आकाशले किने पूजाले पनि त्यही किन छनौट गरिन्? के यो माया हो या प्रतिस्पर्धा? धेरैको अनुमान छ यो प्रतिस्पर्धा हो। पछिल्लो समय पूजाको नाम अर्कै पुरुषसँग जोडिएको छ। आकाशसँग उनको दूरी बढेको छ। त्यही भएर उनीहरू बीच त तँभन्दा म के कमको होड सुरु भएको एक थरीको बुझाइ छ। गत वर्ष पूजा निकै कठिन अवस्थाबाट गुज्रन परेको थियो। टेलिभिजन कार्यक्रम रतपटका प्रसोदा प्रकाश सुवेदीले उनलाई लक्षित गरेर दिएको अभिव्यक्तिले उनी विक्षिप्त भएकी थिइन्। उनका अनुसार 6 महिना उनले रोएरै बिताइन्। त्यसबेला उनलाई साथ र हौसला दिने व्यक्ति आकाश थिए, तर निषेधाज्ञामा रतपट टिमसँग मिलेर उनले राहत बाँडेपछि पूजा भित्रदेखि टुटिन्। आफ्नो अपमान गरेको व्यक्तिसँग आकाशले हात मिलाएपछि पूजाले आफूहरूबीच व्यावसायिक सम्बन्ध मात्र स्थापित भएको रहेछ भन्दै एक अन्तर्वार्तामा दुखेसो पोखेकी थिइन्। उनले अबका दिनमा आकाशसँग सहकार्य नहुने पनि बताएकी थिइन्, तर त्यसको केही दिनमा यो जोडीले एकसाथ धरती आकाश बोलको गीतमा अभिनय गर्यो। यसपछि फेरि उनीहरूबीच मिलन भएको चर्चा पनि चल्यो, तर यो गीतको छायाङ्कन कोरोनाले गर्दा अधुरैमै रोकिएकाले उनीहरूले एकसाथ काम गरेका थिए। त्यसयता उनीहरूले म्युजिक भिडियोबाट आएको अफर अस्वीकार गरेको स्रोत बताउँछ। अब दुवै एकअर्कासँग व्यावसायिक सहकार्य गर्ने सोचमा छैनन्। पूजा र आकाशको सम्बन्ध कुन हदसम्म बिग्रेको छ भन्ने कुरा उनीहरूबीच कार खरिद गर्न चलेको प्रतिस्पर्धाले पनि प्रश्न आएको छ। तपाईँहरूलाई के लाग्छ, पूजा आकाश बीच के प्रतिस्पर्धा चलेको? कमेन्ट गर्नुहोला।